है साथीहरू, हेर्नुहोस् त, पानी र परिसकेपछि असिना छ टिनमा, त्यो सबै असिनाहरू हेर्नु त, टिनमा यस्तरी टिनमा असिनाहरू छ। हाम्रो पाल्पामा पनि असिना ड्रममै खसेको छ। हेर्नु त टिनमा असिना, यो तलको घरमा ल हेर्नुहोस् त कति रहेछ असिना, कति झरेको रहेछ। गाडीभरि पुरै ड्याममै थियो। यहाँ मेरो वाइफरले गर्दा अलिकति यहाँको चाहिँ हिउँ झरेको छ, हटिसकेको छ। अब हेर्नुहोस् यताको चाहिँ यस्तो छ मौसम, यति राम्रो मौसम छ, तर असिनाले गर्दा यो पुरै बाटोभरि असिनै असिना देख्न सक्नुहुन्छ यहाँहरू सबैजनाले। हेर्नुहोस् पारिपट्टि डाँडामा पुरै असिनै देखिएछ, हेर्नु बरफै परे जस्तो भयो। हेर्नुहोस् त, हेर्नुहोस् ल, हेर्नुहोस् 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 पारि डाँडामा पारि पारि यो पारि पारि सबै यहाँ असिनै असिनाको छ। यस्तो टाढाबाट नदेखिने रहेछ क्यामेरामा फेरि असिना। अगाडि चाहिँ मेरो अगाडि पनि यस्तो मजाले असिनै असिना, हेर्नुहोस् त भुइँभरि। आमामामा के देखियो यो, धेरै पछि यसरी असिना पानी झरेको छ पाल्पामा। ओ my God, पुरै छ तर क्यामेरामा देखिन्न पर परको। यहाँ यस्तो छ यो बरफ, हेर्नुहोस् त असिना, असिनै असिना छ है। हेर्नुहोस् असिना, हेर्नुहोस् असिना, हेर्नुहोस् त गाइजहरू असिनै असिना। हेर्नुहोस्, आहा त हिउँ परेछ नि पुरै बारीभरि असिनै असिना। हेर्नुहोस् त असिना, आमामा असिनै असिना, कस्तो राम्रो देखिएछ असिनाले त। तल बाटोमा पनि हेर्नुहोस् त, यो गाडी हिँड्ने ठाउँमा पनि आमा कस्तो राम्रो देखियो त असिनाले त। तर धेरै बाली नालीहरू पनि नाश गर्ने गरी आयो यो असिना। उहाँ बिचरा एकजना दाइले चाहिँ घरको छतमा सबै असिनाहरू फाल्दै हुनुहुन्छ। फेरि त्यो असिनै असिना भएर हेर्नुहोस् सबैजना असिना फाल्नु लागेको छ। गाह्रो छ हजुर, गाह्रो छ अहिलेको मौसम, हावाहुरीको मौसम, असिना पानीको पनि मौसम। त्यसले गर्दाखेरि जहाँ हिँडे पनि अब आफू सुरक्षित तरिकाले हिँड्नु होला सबैजनालाई म यही भन्न चाहन्छु। हेर्नुहोस् त असिनाले यो क्यामेरै कस्तो भयो, ए असिनै असिना हेर्नु त, असिना फाल्दै हुनुहुन्छ बिचरा दाइले। यहाँ बारीभरि असिना छ, यहाँ मुनि फेरि यस्तो छ है। हेर्नुहोस् असिना फाल्नु, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त असिना पानी हेर्नुहोस् त। अनि यो असिना पानी खिच्ने मान्छे यता छ गाइज, के यता छ, कता हो कता, आफ्नै अनुहार देखिन गाह्रो छ त। यसरी असिना पानी खिचिराखेको छु म। यहाँहरूलाई धेरै धेरै धन्यवाद।